वाउ, यो भने गइयो। ल नमस्कार, होवा सेमुना छ्याप लाएर welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म छ्याप लाएर चाहिने रासातालमा आएको छु। रासाताल यस्तो छ अहिले, बबाल छ होइन, बबाल। यी वाउ, घाम चाहिँ कडा लागिरहेको छ, पानीको बाफ माथि माथि आइरहेको छ अहिले। यस्तो छ। गाईहरू चरिरहेछ, भैँसीहरू चरिरहेछ। यो रुख चाहिँ ओभर छ क्या, सल्लाहगारी बबाल छ है। ल यहाँ पर पुरा सुट चलिरहेको छ। चाहिने म चाहिँ यता छु। यो रुखहरूले चाहिँ बबाल देखिरहेको छ। डुङ्गा चढ्ने ठाउँमा आइपुगेको छु, तर अहिले चाहिँ चढ्नुहुन्न रहेछ बर्खामा चाहिँ, पानी ठुलो भएर हो कि किन हो होइन, यस्तो छ। ओहो, झऱ्यो भने त गइन्छ त हौ, डेन्जर छ त। लगाइ चाहिँ यस्तो छ, झऱ्यो भने गइयो। ओहो, ल चाहिँ नि म यहाँ छु छ्याप लाएर। पारी माछा मार्ने काम भइरहेको छ है, धम्माधम धम्माधम। यो के हो यो डुङ्गाको हालत त, के भन्छ यसलाई, डुङ्गै त भन्छ नि होइन, डुङ्गाको हालत यस्तो छ। यो चाहिँ के भयो पनि थाहा भएन। ल चाहिँ नि अब यहाँदेखि म अगाडि जान्छु, अगाडि सिधा है। ल यस्तो छ यतै बसेर खाने ठाउँहरू। यो चाहिँ होटल सोटल यताउता पर परसम्म, भित्रतिर पनि पिकनिक खान सकियो होइन। यस्तो छ है। ल बवाल छ बवाल। ए पानी चाहिँ बढेर माथि माथि आएको रहेछ अहिले, डेन्जर छ डेन्जर। सालको रुख, ल है सालको रुख होइन, पानी हेर कति माथि माथि आएको क्या अहिले त, बर्खा भएर होला यो। माछा मार्ने साथीहरू पनि मासतिर टन्नै छन् टन्नै छन् है। यो सालको रुखहरू कति वर्ष अगाडिको होला क्या है, कत्रो कत्रो क्या। ल यतातिर सबै पिकनिक स्पट पनि हो, मान्छेहरू थुप्रै बसिरहनु भएको छ। अब चाहिँ नि म पर छ मेरो बाइक, त्यहाँबाट टक्क लाएर यो पारिपट्टि एक राउन्ड लगाउनु पर्ने हुन्छ बाइकबाट, अनि त्यसपछि हामी घर लाग्ने हो। ल म चाहिँ अब यहाँ पोखरीको छेउ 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 जाँदैछु। ल पोखरी, आमामामा कमलको फुलै साथी हो। ल माछा त्यहाँ उपर ठुल्ठुलो पाउँछन्, फेरि केजी सिस्टमबाट लाने हो, अन्तिममा जोखेर मारिवरी जोखिवरी अन्तिममा पैसा तिरेर लाने। ल पारी बसिरहनु भएको छ साथीहरू, माछा मार्दै इन्जोय हुन्छ, बबाल हुन्छ। हट, सालको बिचमा छ है यो पोखरी, बबाल छ, जे होस् राम्रो छ। वाउ, खतरा। यो रुख कति साल अगाडिको होला क्या, आमामामा। अहिलेसम्म यसको यो मुनिको चुर नै यत्रो यत्रो ठुलो छ, कस्तो थियो होला यो रुख। अग्राख भन्छ यसलाई, अग्राख। ल कमलको फुल साथी हो, हिलोमा यसरी फुल्दो रहेछ यार। तर म त कमलको फुल त यस्तो जस्तो लागेको थिएन, खतरा हुँदो रहेछ। तर फुलेको चाहिँ चाहिने छैन रहेछ, कोपिला मात्रै छन्। ए यहाँ माथि रहेछ फुलेको। यता सुट हुँदैछ, यी कडा कडा छन् सबै है, कोही कम छैन, कडा कडा छन् सबै। ल यहाँ माछा त फेरि यत्रो ठुल्ठुलो पाउँछ नि, कुरै नगरौँ।
फिसिङ टोलीहरू छ। साथीहरूले माछा चाहिँ निकै निकालिसक्यो होला हौ। आम्मामा, बबाल बबाल छ त रड त साथीहरूको। आम्मै। ल, डेन्जर दामी रडहरू दामी दामी। ल अब हामी चाहिँ नै अगाडि बढ्दैछौँ। कमलको फुल जाडोमा चाहिँ यो ठाउँ बब्बाल हुन्छ है, जाडोमा चाहिँ अति बबाल हुन्छ। गर्मीमा चाहिँ 3-4 बजी आयो भने बब्बाल हुन्छ है। कमलको फुल हिलोमा फुल्छ भन्थ्यो, आज देख्न पाइयो मजाले है। ठुलो छ है पोखरी, त्यो होस् बबाल छ है, बबाल छ नि। ल हेर्नु नि, मारेन पनि। ल चाहिँ नि यो राति त पुरै यो झिलिमिली हुन्छ नि त, त्यही भएर बबाल देख्छ क्या राति चाहिँ। अहिले चाहिँ दिउँसो भएर अलिक त्यति देखिएको छैन, राति चाहिँ बब्बाल हुन्छ क्या, बब्बाल। फिसिङ त्यो पल्लो लाइन चाहिँ मलाई हेर्नु मन लागेको छ क्या। फिसिङ बब्बाल गर्छन् साथीहरूले, ठुल्ठुलो पर्छ नि माछा यहाँ त, 8-9 केजीसम्मको क्या। तर तिर्नुपर्छ, खै केजीको कति रुपियाँ हो त्यो चाहिँ मलाई त्यति थाहा भएन, तर तिरेर लाने हो। राइट, ओहो हिलो पाएँ त फेरि, गाह्रो पो बनायो त। कहाँ आएर फसियो माका। हेट, ओहो ल यो डाँडा चाहिँ के भएर पिपलको बिचमा है, कस्तो अचम्म क्या। ल हेर्नु नि, यत्रो पोखरीको बिचमा पिपल क्या। यो चाहिँ म त यादै गरेको थिइनँ क्या, यो त यस्तो पो रहेछ यार। ल हेर्नु त है, अचम्म छैन त नि यो बिचमा क्या, यो चाहिँ फेरि पिपल है, कस्तो अचम्मै लाग्यो। हट, यो फुलै फुल त रहेछ, तर फुलेको चाहिँ नै छैन। यहाँ एक ठाउँ चाहिँ फुल्न लागेछ है अलिकति। यो साइड अलिक धेरै फोहोर लाग्यो मलाई। हेर्नु त्यहाँ कोपिला निस्किरहेछ। वाउ, कस्तो खतरा पात देखिएको क्या है। ए सुट, ल हल्ला खल्ला कडा छ, कडा छ चाहिने। के भयो नि यहाँ पुरा बवाल हल्ला हल्ला छ बवाल। यहाँ पनि सायद यहाँ पनि के भइरहेछ, टिकटक टिकटक भइरहेछ यो चाहिँ टिकटक सुट। ल यता यस्तो छ है। अब म यहाँ बाइकबाट टक्कै एक राउन्ड लगाउँछु। ल गाइस, ओइ उठ, आइज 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 आइज। ल अब बाइकबाट एक राउन्ड लगाएर फर्किनु पर्ने हुन्छ, किनभने यो भित्रको बाटो जान्छु म, अलिकति जनावरहरूको पनि डर हुन्छ क्या। टक्क लगाएर एक राउन्ड लगाएर आउँछु। यहाँ चाहिँ टिकटक ओभरसुट भइरहेछ। अब यताबाट जाँदैछु टक्क लगाएर एक तल जाने हो। ओइ बाख्राहरू, बाक बाक बाक। वाउ, ओ बल्लमा चिप्लिन खोज्छ त बाबा। गाइज, अलिकति यहाँ थोरै चिप्लो छ, बिस्तारै छिराउनु पर्ने हुन्छ। आम्मामामा, भित्र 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 कता हो? बाटो चाहिँ तर अलिक जिगज्याग टाइप्सको छ। एट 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 हो ल गाइज, चाहिँ नै आम्मामा, क्या खतरा यार। यो पिपल चाहिँ ओभरै लाग्यो क्या मलाई। यहाँदेखि छिराइदिउँ न टक्क। यहाँ चाहिँ फिसिङ, यहाँ ठोकिन्छ हौ फेरि। खै त माछा त कसैले धेरै मारेको देखिँदैन त। यहाँदेखि उता चाहिँ जान दिँदैछ कि दिँदैन हौ? दिँदैन क्या यहाँदेखि उता चाहिँ जानलाई। फिसिङ भइरहेछ। ल गाइज, यस्तो छ। अब यहाँदेखि उता चाहिँ जानु दिँदैन रहेछ, जान मिल्दैन। अब नजाने ठाउँमा जानु धेरै दिन जानु हुँदैन, किनभने गाह्रो हुन्छ होइन। ल यहाँ फिसिङ भइरहेछ टक्क लाएर साथीहरूले। अब म यताबाट फर्केँ यहाँबाट। अब चाहिँ यतादेखि जाउँ न एकचोटि बिस्तारी। यताबाट जाउँ डिल डिल। पोखरी त यो पनि ठुलै हो। यहाँ चाहिँ खास बोट हुनुपर्ने हो क्या, बबाल हुन्थ्यो। माछा चाहिँ देखिन्छ कि देखिँदैन हौ? खै माछै देखिँदैन त। अब यताबाट जाउँ। बाटो छैन रहेछ त्यता त, नजाउँ किनभने बाइक मात्रै फेरि अड्किन्छ टक्क लगाएर। भित्रभित्र छिर्दिउँ न त। ए एउटा बाटो रहेछ नि त नि। यो चाहिँ कहाँ जाने बाटो रहेछ हौ? वाउ, अब फर्किनु पर्ने हुन्छ। ओहो ओहो, के आयो नि? ओहो, यता जानुपर्ने हुन्छ ठक्क। आहा, जराले पो हैरान बनाउला जस्तो छ गाइज। अब हामी यतादेखि जाउँ, किनभने यहाँ चिप्लिन्छ पक्कै पनि। हल्का ब्याक तान्ने, यहाँ चिप्लेर उता चक्का जानु सक्छ क्या। बिस्तारै बिस्तारै हो। सालको जरा परेछ, अब झर्नुपर्ने हुन्छ यहाँदेखि तल। अब हामी मासतिर निस्किनु पर्ने हुन्छ। यो सल्लाह चाहिँ बब्बाल छ क्या यहाँ। के गरिरहेको यहाँ? यो सल्लाहले चाहिँ ओभर सो गरिरहेछ यहाँ टक्क लगाएर। ल यस्तो छ, यो चाहिँ टोइलेट भइहाल्यो, बब्बाल छ। एक फनको लागि हो टक्क। अब फर्किनु पर्ने हुन्छ। ल यस्तो छ, यो चाहिँ खाजाहरू खाने ठाउँ होइन। यहाँ थुप्रो सेकुवाहरू खाने ठाउँ रहेछ नि त यहाँ चाहिँ। Thank you for visit. टक्क लगाएर होइन, खाजाहरू खाने ठाउँ यो। ल गाइस, अब निस्किनु पर्ने हुन्छ। ल टक्क लगाएर अब फर्किनु पर्ने हुन्छ। एरिया त ठुलै हो यो पनि है, बबालै छ क्या। भाग भाग भाग, ओहो। अब निस्किएँ म। अब यता तिनकुने जङ्गलको बाटो जानुपर्ने हुन्छ। कता हो? यता हो त होइन त, यहाँ माथि चाहिँ कता के हो रहेछ? ल अब निस्किनु पर्ने हुन्छ। धानहरू पुरै हरियाली भइरहेको छ। वाउ, अम्बक पाकिरहेछ त हौ है। धानहरू कस्तो हरियाली क्या। बाटो आमाई। ल धानबारी, यो धानमा त अहिले माछा पनि हुन्छ नि गाई चाहिँ यता पुरा। अनिल सोल्टीको गाउँ हो यो फेरि। अनिल सोल्टी कता छ? ओ अनिल सोल्टी कता हो? म त घर छेउमा आइरहेको छु त। यहाँदेखि माथि जाने धरान निस्किनको लागि टक्क।
खतरा छ, खतरा तनाव हो क्या अरे। यहाँ त फेरि पुरा अहिले अब हात्तीहरू पाउँछ क्या। ओ चिप्लिन्छ नि फेरि यस्तोमा। आमामा जङ्गलहरू त मान्नुपर्छ यार। आमामा सालकै रुख घाँस काट्नु हिँड्नु भएको के के हो माई। ल है, तिनकुने जङ्गलभित्र छु म। यो सर्टकटको बाटो आइरहेको छु होइन, तर अलिक रिस्क हुन्छ बाटो चाहिँ। यहाँ हरेक प्रकारको जनावरहरू पनि आउन सक्छ, किनभने यो चारकोसे जङ्गल हो नि त, झाडी होइन। यहाँ अनेक प्रकारका जीवजन्तुहरू भेटिन्छन्, त्यही भएर म एकदम होसियारको साथ हिँडिरहेको छु। अगाडि आएर टक्क टाइगरले बाटो छेक्यो भन्दा के गर्ने होइन, लक लगाउँछु म टाइगर अगाडि आयो भने। राइट, यहाँ अति फेरि यहाँ सबैभन्दा धेरै चाहिँ हात्ती आउँछ क्या। हात्ती आएर अगाडि बाटो छेक्यो भने त हात्तीको मुनि मुनि बाइक छिराइदिनु पर्ला होइन। यहाँ अनि घोरो के अरे यो हरिणहरू पनि ओभर आउँछ क्या यता। हरिण, निलगाई, कालिज अनि बनकुखुरा अनि ठुलो घेरे चाहिँ बाघ त्यति आउँदैन, टाटे के अरे थोप्ले होइन, त्यो हुन्छ। अनि रुखको हाँगा झर्नु सक्छ, ड्याङ्गै भाँचिएर झऱ्यो भने च्याप्पै पक्रिने यसरी होइन। आम्मा कस्तो कालो क्या जङ्गलै, कस्तो है आम्मा जङ्गलै कालो भइरहेछ हौ, कति बाक्लो होला यो चाहिँ। माथि माथि चाहिँ रुख धेरै भएर मुनि कालो भएको क्या, अँध्यारो। माथि ट्याप्पै थुनिहाल्छ नि त रुखको पातहरूले, त्यो भएर। यहाँ के हो, यहाँ त पर त के हो, केटा त कार लिएर बसिरहेको छ त। बाटो चाहिँ ओके। यो जङ्गलमा कति प्रकारको रुखहरू पाउँछ होला हौ, विचार गर्नुहोस् त। ल अब चाहिँ नि दुई ठाउँको बाटो भेट भयो छ्याप पलाएर। अब यहाँदेखि अघि बढ्नुपर्छ। अब चाहिँ नि झन् खतरा आउँछ क्या झन्। अब मेन जङ्गल चाहिँ अब सुरु भयो, किनभने धेरै स्लोमा हान्नु कुदाउनु हुँदैन, स्पिड हान्नुपर्छ होइन, किन अगाडि आएर ल्याम्मै अगाडि कुद्दै गर्दा माथि रुखबाट चाहिँ अजङ्गार झऱ्यो भने के गर्नु ड्याम्मै। हो, यहाँ पाउँछ क्या, यो ठुलो जङ्गल छ नि त, त्यो भएर यहाँ पाइ भेटिरहन्छ। त्यही भएर म यहाँ बाहिर मात्रै हाँसिरहेको छु, भित्र त यति डराइरहेको छु नि, साँच्ची भनेको नि फेरि। ओहो, यो डराउँदा चाहिँ कस्तो घुम्तीहरू आइदिएको जस्तो हुने क्या है, सट्टै घुम्ती आइदिन्छ, सातो जान्छ। पात देख्दा पनि पो डर लाग्छ त फेरि। वाउ, यो बाटो चाहिँ नि तर अलिक धेरै नै यो अहिले बगाएर अप्ठ्यारो भएको रहेछ क्या। यहाँ अलिकति माटो लाएर पुरेछ, यहाँ हिलो थियो पहिले चाहिँ। आमाई, यो सुकमेलको बिर, यो फेरि सुकमेलको बोट हो नि गाइज, यो जङ्गली सुकमेल होइन, जङ्गली भन्छ नि त सुकमेल। ल हेर्नु त, रुखतिर पनि हेर्नुपर्छ, फेरि माथिबाट अजिङ्गर ड्याममै झर्छ होइन। यहाँ चाहिँ अरूभन्दा पनि हावा हुन्डरी चल्यो भने चाहिँ ओभर तनाव हुन्छ क्या यो जङ्गलको बाटोमा, रुखहरू भाँचिने एकदम सम्भावना हुन्छ नि त, त्यही भएर। अहिले फेरि यो फेरि किटीमा यस्तो चिप्लिन्छ नि। वा, तर शीतल हुने क्या जङ्गलमा राति चाहिँ, त्यही दिउँसो चाहिँ जङ्गलको बिचमा चाहिँ शीतल हुँदो रहेछ है, मैले अनुभव गरेँ। यहाँ कस्तो शीतल भइरहेछ अहिले, अर्कै खालको क्या। आम्मै आम्मै आम्मै, झन्डै चिप्लियो त हौ। यो चाहिँ भलायोको रुख पनि छ त हौ। आमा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 , बाटो त अहिले हामी बिचमा छौँ क्या, बिच जङ्गलको बिच भागमा छौँ होइन। यहाँदेखि धरान निस्किनु पनि त्यति नै छ। र यता तल इटरी निस्किन पनि, इटरी त होइन, यसलाई रासाताल भन्छ, त्यहाँ निस्किन पनि बराबरी नै छ। आहा, क्या शीतल के, आम्मा, वाह। यो चरा के अरे यो सरी यो किरा करायो भने चाहिँ म यस्तो उराट लाग्छ मलाई, कहाँ छु जस्तै लाग्ने क्या। ए पुतली भागै। कच्ची भए पनि बाटो चाहिँ फस्दैन रहेछ, त्यही खुसी लाग्यो। वाह, आनन्द आइरहेछ है गाइज। कस्तो।
शीतल क्या जङ्गलको बिचमा त। आम्मामा, एउटै छैन त मान्छे त। पहिले त अलिअलि हिँड्थ्यो त हौ, आजभोलि त एउटै हिँड्दैन रहेछ त हौ। किन होला नि, बर्खा भएर कि क्या हो? हेर्नु त यत्रो भइसक्यो है। आम्मामामामामामा। लगाइछ। अब हामी निस्किन आँटिसक्यौँ है, किनभने जब चराहरू करायो भने चाहिँ गाउँ आउन आँट्यो भनेर बुझ्नुपर्छ। चरा पनि जङ्गल, धेरै ठुलो जङ्गलको बिचमा बस्दैन क्या, उनीहरूलाई पनि मान्छेहरूकै सहारामै बस्न चाहँदो रहेछ। भन्नुको मतलब यतातिर मान्छेहरू अब आउजाउ अलिक धेरै गर्न थाल्दो रहेछ भन्ने बुझ्नुपर्ने हुन्छ। यो ठुलो जङ्गलको बिचमा त्यति चराहरू जनावरहरू पनि बस्दैनन् नि, उनीहरूलाई पनि अलिअलि मान्छेकै सहारा आवाजहरू सुन्नेतिरै मन पराउँछ क्या। अब धेर छैन भन्ने सङ्केत हो। हाइट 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 हाइट। आमामामामा। जस तर एडभेन्चर बाटोहरूमा हिँड्नु मजा आउँछ। Height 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 height. अब आउन आँट्यो, निस्किन लाग्यो। हेर्नु नि तल बिचमा कत्रो कत्रो रुख थियो होइन, यतातिर रुखै छैन, यो काटेर बेचिसकेको हो क्या, त्यही भएर सानो सानो छ। हेर्नु त है, भन्नुको मतलब मान्छेको आउजाउ यता हुँदो रहेछ क्या। ट्याक्कै आज बाटोमा चाहिँ नि बाघ भेट्नु भए चाहिँ मजा आउँथ्यो, तर भेटिएन। बब्बाल हुन्थ्यो नि बाघ आएर अगाडि छेक्यो भने त होइन, मजा आउँछ नि। अब निस्किन लाग्यो है गाइस। चरा करायो कि त अब धेरैमा 2 किलोमिटर नभए छैन भन्ने सङ्केत हो त्यो। हाइट हाइट आम्मै। हेट, यता पो बाटो त खत्तम रहेछ त। माक्का माक्का डक्स। हाइट। वाउ, ओहो, आमा आमा आमा। खतरा छ नि होइन। त्यो यता त घामै छिरिरहेको छ पुरा बाटोभित्र। तल त घाम थियो देखिएकै थिएन। तल चाहिँ ठुलो जङ्गल भएर क्या यहाँ अलिक गर्मी छ। तल कस्तो शीतल थियो बिच जङ्गलमा, हेर्नु त यहीँ गर्मी सुरु भइसक्यो। के हो यता त एउटै खालको मात्रै छ त रुखहरू त सबै काटेर बेचिसक्यो हो के हो। ल अब अगाडि आइपुग्न लागि।
छ नि। वाह, आमै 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 आमै, हट हट। हट हट। लगाइछ अब एलम्बर पार्क यही हो। ए अगाडि ठ्याक्क एलम्बर पार्कको छेउमा निस्किन्छ। लगाइछ ठ्याक्कै एलम्बर पार्कमा निस्कियौँ। हो, यहाँदेखि माथि जानुपर्ने हुन्छ। ल ल धरान आइपुग्यो है गाइज।